केही दिनदेखि नेपालका ठूला राष्ट्रिय मिडियाहरूमा समाचार लेख्ने 1 मिलियनभन्दा बढी फलोवर भएका फेसबुक पेजहरू र ट्रोल पेजहरूमा एउटै समाचार देखियो। त्यो थियो भरतपुर महानगर लगातार 3 वर्षदेखि उत्कृष्ट। कतिले त यतिसम्म पनि लेखे, बालेनलाई उछिन्दै मेयर रेनु दाहाल बनिन् उत्कृष्ट मेयर। खास यही विषयमा आज म कुरा गर्न चाहन्छु। कसरी भयो त भरतपुर महानगर लगातार 3 वर्षदेखि कार्य सम्पादन मूल्याङ्कनमा उत्कृष्ट? 6वटा महानगरलाई जित्दै रेनु दाहाल कार्य सम्पादन मूल्याङ्कनमा प्रथम भइन्। यो वर्ष मात्र नभएर लगातार 3 वर्ष उत्कृष्ट भएर उनले ह्याट्रिक नै हानेकी छिन्। यो कसरी सम्भव भयो? किन पछि पर्यो काठमाडौँ महानगर? के बालेन शाहले कामै नगरेका हुन् त? भरतपुरमा रेनु दाहालले के के गरिन्? के बालेन शाह अल्पमतमा परेर यस्तो भएको हो? के भरतपुर महानगरको बजेट काठमाडौँ महानगरको भन्दा धेरै छ र रेनु दाहालले 2 पटक मेयर जितेर प्रथम भएको हो त? आउनुस् तथ्य र प्रमाणको आधारमा हेरौँ। यो भिडियोमा कसैलाई होच्याउने र कसैलाई उचाल्ने कुनै उद्देश्य राखिएको छैन, तर तुलना भने गरिनेछ। नमस्कार, म शिवु छेत्री, स्वागत छ तपाईँहरूलाई आजको यो भिडियोमा। च्यानलमा जोडिनको लागि सब्सक्राइब गर्नुहोला। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले विभिन्न 17वटा सूचकको आधारमा मूल्याङ्कन गर्दा भरतपुर महानगर अगाडि आएको हो। ती सूचकहरूमध्ये पालिकाले खर्च गरेको बेरोजु, लेखा परीक्षणले औलाएको बेरोजु, स्थानीय सञ्चित कोष व्यवस्था प्रणालीको प्रयोग, आवधिक योजना गरे नगरेको, राजस्वको विभाजन गरे नगरेको लगायत सूचकहरूमा मूल्याङ्कन गर्ने गर्दछ। समय सीमाभित्र बजेट ल्याए नल्याएको, बजेट पास गरे नगरेको, घर जग्गा रेजिस्ट्रेसन शुल्क, मनोरञ्जन कर तथा विज्ञापन गरे बापत उठेको करमध्ये 40% प्रदेश सरकारलाई मासिक रूपमा दिए नदिएको लगायतको आधारमा अनलाइन पोर्टलबाट अपलोड गरी सोही आधारमा अङ्क प्राप्त गर्ने प्रावधान छ। भरतपुर महानगरले 76.2%, विराटनगर महानगरले 73.5%, ललितपुर महानगरले 66.7% र काठमाडौँ महानगरले 54.3%, पोखरा महानगरले 51.5% र वीरगञ्ज महानगरले 43.1% अङ्क प्राप्त गरेका छन्। हो, यहीँनिर छ बुझ्न पर्ने कुरा। धेरैलाई लाग्न सक्छ काठमाडौँ महानगरमा बालेन शाह स्वतन्त्र निर्वाचित मेयर हुन्, उनी अल्पमतमा छन्, काम गर्न पाएका छैनन्, किनकि सबै वडाध्यक्षहरू काङ्ग्रेस र एमालेका छन्। त्यस्तै अवस्था भरतपुरमा पनि छ। भरतपुर महानगरपालिकाको 29वटा वडामध्ये जम्मा 3वटा वडा मात्रै माओवादी केन्द्रले जितेको छ, अर्थात् अरू सबै वडाहरू एमाले काङ्ग्रेसकै कब्जामा छ। काठमाडौँमा पनि केही वडाहरू स्वतन्त्रले जितेको छ। यसरी हेर्दा कार्यपालिकामा आफ्नै पार्टी वा स्वतन्त्रलाई हेर्ने हो भने रेनु दाहाल र बालेन शाह अथवा पोखरा महानगरको मेयर सबै अल्पमतमा देखिन्छन्। तर पनि रेनु दाहाल निरन्तर 3 वर्षदेखि उत्कृष्ट भएकी छिन्। कारण एउटै हो, उनमा सबैलाई मिलाएर लान सक्ने खुबी छ। कुनै पनि नगरसभा अथवा बजेट बहुमतले पारित गर्ने भन्दा पनि भरतपुरमा सर्वसम्मतले नै पारित भएको देखिन्छ। अर्थात् यो पहल कदमीमा रेनु दाहाल सधैँ अब्बल छिन्। अन्त पनि देखिन्छ अल्पमतमा परेका मेयरहरू, तर उनीहरू सफल देखिएका छैनन्। अब कतिलाई लाग्न सक्छ भरतपुरमा त बजेट टन्नै आउँछ, बजेट धेरै छ, त्यसैले विकास भएर रेनु दाहाल प्रथम भएको होला, तर यो सरासर गलत हो। काठमाडौँ महानगरपालिकाको बजेट 25 अर्बभन्दा बढी छ। भरतपुर महानगरपालिकाको बजेट करिब 5 देखि 7 अर्ब मात्र रहेको छ। यसरी हेर्दा काठमाडौँ महानगर बाहेक अरू 5वटा महानगरहरूको बजेट करिब 5 गुणा भन्दा कम छ। यो सन्दर्भमा काम गर्नको लागि मेयर बालेन शाहसँग प्रशस्त बजेट छ। कतिलाई लाग्न सक्छ मेयर रेनु दाहाल 2 पटक निर्वाचित हो, 8 वर्ष मेयर भइसकेकाले पनि उनी प्रथम भएको अथवा उत्कृष्ट भएको, तर बालेन शाह त जम्मा 3 वर्ष भयो निर्वाचित भएको। यो कुरा त ठिकै हो, तर कार्य सम्पादन मूल्याङ्कनलाई हेर्ने हो भने भरतपुर पछि दोस्रोमा त विराटनगर महानगर छ, जहाँ 3 वर्षदेखि नागेश कोइराला मेयर छन्, अर्थात् बालेन शाहसँगै 2079मा निर्वाचित भएका हुन् नागेश कोइराला। उनले पनि बालेनलाई उछिने र दोस्रो भए। विगत 8 वर्षदेखि नै 2 पटक निर्वाचित भएको मेयर हुन् ललितपुर महानगरपालिकाका मेयर चिरीबाबु महर्जन। किन उनी उत्कृष्ट भएनन् त? यसरी पनि हेर्न सकियो। वीरगञ्ज महानगरमा विगत 8 वर्षदेखि जसपाले जितेको छ मेयर, तर पनि किन पछाडि छ त वीरगञ्ज? किन जम्मा 3वटा वडा अध्यक्ष जितेको मेयर रेनु दाहाल भरतपुरमा सधैँ उत्कृष्ट भइरहेकी छिन्? यो उनको नेतृत्वदायी भूमिका, पहल कदमी लिन सक्ने क्षमता, निस्वार्थ भावना, जनताप्रतिको जवाबदेहिता, दिनरात नभनी खटिएको मेहनतको प्रतिफल नै हो। यसको मतलब मैले यो भनिरहेको छैन कि काठमाडौँ महानगरका मेयर बालेन शाहले काम नै गरेका छैनन्, यो पनि होइन। उनले पनि राम्रा कामहरू गर्दैछन्। तर एउटा कुरा के प्रश्न देखियो भन्दा पपुलर हुनु, समर्थक धेरै हुनु, चहल पहल धेरै दिनु र कामको आधारमा उत्कृष्ट हुनु फरक फरक कुरा रहेछन्।
म त बालेन शाहसँग अझ बढी आशा गर्छु, किनकि उनी त स्ट्रक्चरल इन्जिनियर हुन्, उनले अझै बढी गर्न सक्नुपर्छ, गर्लान् पनि। तर अहिलेलाई भने रेनु दाहालले भरतपुरमा देखाउनु भएको कार्य सम्पादनको लागि धन्यवाद दिँदै मेयर बालेन शाहलाई अझ राम्रो गर्न शुभकामना दिन सकियो। चितवन जिल्लाका 7 पालिका मध्ये पनि भरतपुर महानगर पहिलो स्थानमा छ। अचम्मको कुरा त के छ भने चितवनका अरू पालिकाहरूमा काङ्ग्रेस एमालेकै मेयर हुनुहुन्छ र त्यहाँ उहाँहरूको बहुमत पनि छ, तर पनि कार्य सम्पादन मूल्याङ्कनमा रेनु दाहाललाई उछिन्न उहाँहरूले सक्नु भएन। त्यसैले यो कुरा हामीले बुझ्नुपर्छ। यति मात्र होइन, नेपाल नगरपालिका सङ्घद्वारा भरतपुर देशकै उत्कृष्ट ठहरिँदै उत्कृष्ट नगरपालिका पुरस्कार 2079 रेनु दाहालले प्राप्त गर्नुभयो। 2079मै राष्ट्रिय खेलकुद परिषदले भरतपुर महानगरलाई 753 मध्ये उत्कृष्ट स्थानीय तह घोषणा गर्यो। 4 वर्षदेखि भरतपुर महानगरको बेरोजु लगभग शून्य जस्तै छ, अर्थात् आर्थिक पारदर्शितामा भरतपुर महानगर सुशासनको उदाहरण नै बनेको छ। स्विजरल्यान्ड सरकारबाट स्विस टुरिज्म अवार्ड 2023को लागि भरतपुर महानगर छनौट भयो। 2024मा the international mayor अवार्डबाट रेनु दाहाल बेलायतको लन्डनमा सम्मानित हुनुभयो। यी कुराहरूबाट पनि स्पष्ट हुन्छ कि भरतपुरलाई उत्कृष्ट बनाउन रेनु दाहालको महत्त्वपूर्ण भूमिका छ। साथीहरू, भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। भिडियो कस्तो लाग्यो एकपल्ट कमेन्ट गरिदिनु होला, राम्रो लाग्यो सेयर गरिदिनु होला र च्यानलमा जोडिन सब्सक्राइब गर्नुहोला। नमस्ते।